हाम्रो बजेको बिहान खायो, 8 बजेको त रोटी नि।
मेरो राति आएको पहिला। है, ल, आशीर्वाद छ। ल, ल।
गरेर पछाडिको कार पार्क अथवा अगाडिको ओपन स्पेस कार पार्कमा जम्मा भएर बसिदिनु हुन अनुरोध गर्छु र फर्दर इन्स्ट्रक्सनको लागि चाहिँ पर्खिदिनु हुन पनि अनुरोध गर्छु। थिया गुरुङको पहिलो जन्मदिनको लाखौँ लाख शुभकामना अनि आशीर्वाद दिनको लागि हामी सम्पूर्ण, जति पनि हाम्रो आफन्तहरू, साथीभाइहरू, तपाईँहरू जति पनि टाढा टाढाबाट पाल्नु भएको छ, सम्पूर्णजनलाई चाहिँ हाम्रो छोरी थियाको तर्फबाट र परिवारको तर्फबाट र म व्यक्तिगत आजको कार्यक्रम सञ्चालक कुमार गुरुङको तर्फबाट पनि हजुरहरूलाई यो जाडोमा चाहिँ न्यानो न्यानो स्वागत गर्न चाहन्छु है। हाम्रो मुख्य पात्र छोरी थिया गुरुङ लगायत भाइ छत्र अनि बुहारी दुर्गा गुरुङलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु है। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु प्लिज। हाम्रो रिटायर्ड W2 Manbahadur गुरुङज्यू, मेरो जेठा बाबा चाहिँ अगाडि आएर चाहिँ यो विस्तृत रूपमा चाहिँ
मित्र सबैमा एकमुष्टमा आज यो हाम्रो छोरा छत्र, मेरो कान्छो बाबाको माइला छोराको कान्छो छोरा छत्रबहादुर र हाम्रो दुर्गा, मेरो मामुली खलक, गर्लाङ गाउँ, उहाँहरूको विवाह म नेपालमा हुँदाखेरि 3 साल लगभग भयो, त्यति बेला नै भएको थियो। र अहिले फेरि यहाँ तपाईँहरू सबै इष्टमित्रलाई भेला गराएर यहाँ फेरि छोरीको आजको यति राम्रो सुन्दर दिनमा जन्मदिन मनाउनु पाउँदा हामी सबै इष्टमित्र, सबै हाम्रो कुल कुटुम्ब अनि मेरो छोराको साथीभाइ सर्कलमा, बुहारीको सबै सर्कलमा सबैलाई एकमुष्ट यहाँ देख्नु पाउँदा भेला गराएर हामी यहाँ बुहारीलाई म त नेपालमा टेम्परेरी, यहाँ त टेम्परेरी मात्रै आउँछु, नेपालमै बसोबास गर्छु र गाउँमै बस्छु। गाउँमा सिक्लेसमा तपाईँहरू जानुहुन्छ भने मेरो गाउँ नै बाइपास भएर जान्छ, मिडलमा चिप्ली गाउँ जस्तै मुगलिन जस्तै सेन्ट्रल छ, त्यसमा माछा पालन अनि टाउट माछा भन्नाले टाउट माछा प्लस यो लेमनको फार्म अनि चिया बगान मैले बनाएको छु। र त्यही भएर म धेरै जस्तो नेपालमै बस्छु। र यहाँ चाहिँ मेरो दाजुभाइ छ, यहाँ आउँदाखेरि फेरि दाजुभाइसँग पनि भेटघाट हुने, इष्टमित्र भेला हुने गर्दाखेरि एकदमै आजको मेरो त सायद परेरै आएको जस्तो बुझियो। मैले यसो महसुस गर्दा मेरो नातिनीलाई देख्न पाउँदा यति 1 वर्ष भइसकेको छ। गर्दा हजुरहरू आशीर्वाद दिनुको लागि कति टाढा टाढाबाट यो जाडोको समयमा बाटो चिप्लो छ, यस्तोमा पनि सबै आफ्नो इष्टमित्र भनेर हजुरहरू आइदिनु भयो, त्यसको लागि सम्पूर्णलाई मेरो कोर्को ल्याम्बे परिवारको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहेँ। र आउँदो दिनहरूमा हामी पनि फेरि यस्तै भेटघाटहरू हुँदै जाने आशा गर्दै मेरो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। हजुरहरूको धेरै प्रोग्रामहरू छ, यहाँ आशीर्वाद दिने, यहाँ नाच्ने प्रोग्राम छँदैछ। तपाईँहरूको समयलाई खेर नफालिकन म बिदा गर्न चाहन्छु। Thank you so much आइदिनु भएकोमा।
अर्को जेठाबा हुनुहुन्छ मानबहादुर गुरुङ। यो कुरा चाहिँ सानो मान्छेदेखि लिएर ठुलो मान्छेसम्म सबैलाई चाहिँ उत्तिकै लागु हुने कारणले गर्दाखेरि यो कुरा यहाँ सानो जोडेको मात्रै हो। अब समयको पाबन्दीले गर्दा ढिला नगरिकन अब हाम्रो यो जति सक्दो छिटो चाहिँ हाम्रो प्रिपरेसन भइसकेपछि चाहिँ
कस्तो राम्रो आएको छ।
कस्तो राम्रो आएको छ। ताली, सबैजना ताली बजाइदिनु।
आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो जीवनमा वसन्तको बहार छायो। आहा, वसन्तको बहार छायो। आहा, आजको दिन बोलीले जब मलाई बोलाउँदा दुःख
यो यतापट्टि दिदीहरूको झोलामा हाल्नु।
अहिले चाहिँ हाम्रो बुहारी दुर्गाको बज्यैहरू, आमाहरूले आशीर्वाद दिने कार्यक्रम भइरहेको छ। अब यस पछाडि चाहिँ हामी हाम्रो छत्र भाइको बाबा आमाहरू, दाजुभाइहरू। प्लिज, आफ्नो ठाउँबाट उठेर यहाँ राम्रो।
ल बाबु है, एकदम राम्रो।
ल, सबैजना स्कुलीहरू, कृपया थिया नानीलाई आशीर्वाद दिनु। उहाँहरू सबै थियाको बाजे बज्यैहरू हुनुहुन्छ।
हजुर। झोला ठुलो ल्याऊ।
कुर्सी ल्याइदिउँ?
होइन, ठिकै छ।
अरू इष्टमित्रहरू पनि तपाईँहरू सबै आउन सक्नुहुन्छ।
हजुर बस्नु, म खिचिदिन्छु।
हाम्रो शोभा दिदी, पारी दिदी हुनुहुन्छ।
छ बहिनी।
चेलीबेटीहरू आउनु।
झ्याउ मानिसकेछ फेरि।
चेलीबेटीको तारापट्टि है। रिन्जे घरलाङको चेलीबेटीको तारापट्टि है।
यहाँ
100 रुपियाँ, 100 पाउन्ड र हाम्रो मन्दिर दिदी दुर्गाको आमाले पनि उहाँको व्यक्तिगत तर्फबाट पनि 50 रुपियाँ गरेर, 50 पाउन्ड गरेर 150 रुपियाँ चाहिँ तपाईँहरूको यो ट्रेमा आएको छ। तपाईँहरूले दिएको आशीर्वाद, दिनुभएको आशीर्वाद सबै लागोस्। धेरै धेरै धन्यवाद हजुरहरूलाई। तपाईँहरूको ट्रे समाउनुहोस् प्लिज। अब यस पछाडि चाहिँ हामी एकैछिन ब्रेक गर्छौँ। हाम्रो दिया नानी अलिकति थाके जस्तो छ। अनि त्यो पछि चाहिँ ब्लुडेनको साथीभाइहरू। सोल्टी, क्षेत्र सोल्टी आउनु फोटो खिच्नलाई। ल, अझै पनि कोही कतै छुटफुट बाँकी छ भने चाहिँ कृपया आउनुहोस् अगाडि र
म आउँछु हजुर। भएन, मम्मी चिप्लेको हाँस्नु नहाँस्नु। भएन।
ओके, thank you ल।
भिडियो।
ज्यूले पनि धेरै नै आफ्नो नातिनीको जन्मदिनको, पहिलो जन्मदिनको खुसियालीमा धेरै खुसी हुनुभयो र फेरि पनि चिप्ली गाउँ समाज युकेलाई चाहिँ 50-50 पाउन्ड चाहिँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँहरूलाई चाहिँ खाता लाएर सम्मान गर्नको लागि चाहिँ हाम्रो बाते मनबहादुर गुरुङलाई चाहिँ भाइ बुहारी अनि उता माइजूलाई चाहिँ खाता लाएर सम्मान गरिदिनु हुने धेरै धेरै अनुरोध।
र उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण हाम्रो सम्पूर्ण जति पनि समाजको तर्फबाट, सम्पूर्ण परिवारजनको तर्फबाट, सम्पूर्ण साथीभाइको तर्फबाट सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना। सबैले जोरदार ताली बजाइदिनु। भोज भाइ।
ए, हुन्छ, हुन्छ।